मेरो बाल्यकाल निबन्ध। बाल्यकाल मानव जीवनको सबैभन्दा सुन्दर र अविस्मरणीय समय हो। यस समयमा कुनै चिन्ता, डर वा जिम्मेवारी हुँदैन। मेरो बाल्यकाल पनि हाँसो, खेलकुद र मिठा सम्झनाले भरिएको छ, जसलाई सम्झँदा आज पनि म आनन्दित हुन्छ। मेरो बाल्यकाल गाउँको शान्त वातावरणमा बित्यो। बिहानै साथीसँग खेल्न निस्किनु, खेतबारीमा कुद्नु, खोलामा पौडी खेल्नु र रुख चढ्नु मेरो दैनिकी जस्तै थियो। आमाबुवाको माया र हजुरबुवा हजुरआमाको स्नेहले मेरो बाल्यकाल अझै रमाइलो बनेको थियो। बाल्यकालमा विद्यालय जीवन पनि निकै रमाइलो लाग्थ्यो। किताबभन्दा खेलकुदमा बढी रुचि भए पनि गुरुजनको माया र साथीको मित्रताले विद्यालय जान उत्साह जगाउँथ्यो। साना साना गल्ती गर्दा पनि माफी पाइन्थ्यो, जसले बाल्यकाललाई अझै निश्चिन्त बनाउँथ्यो। पर्व त्योहारको समय बाल्यकालको सबैभन्दा खुसीको क्षण हुन्थ्यो। दसैँ, तिहार, माघी जस्ता चाडपर्वमा नयाँ लुगा लगाउनु, पिङ खेल्नु र मिठा परिकार खानु आज पनि याद आउँदा मन खुसी हुन्छ। ती दिनहरूमा परिवार र छिमेकीसँगको आत्मीयता झन बढ्यो। अन्त्यमा मेरो बाल्यकाल मेरो जीवनका सबैभन्दा अमूल्य दिनहरू हुन्। त्यही बाल्यकालले मलाई आजको म बनाएको छ। आज जिम्मेवारी बढे पनि बाल्यकालका ती मिठा सम्झनाहरू सधैँ मनमा ताजा रहिरहन्छन्। आजको भिडियोमा यति नै। भिडियो मन परे भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुहोला र आफ्नो चारजना साथीहरूलाई भिडियो सेयर गरेर कमेन्ट बक्समा आफ्नो नाम लेखिदिनु होला। धन्यवाद।